रहेका दुख दर्दमा परेका साथीहरूलाई सहकर्मी साथीहरूलाई सहयोग गर्ने सिलसिलामा यहाँहरू चाहना जसरी जुट्नु भएको छ त्यसको लागि त हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जुन आउने व्यक्तित्वहरू सक्षम, जुझारु र भावी रोल्पाली सेवा समाजको कार्यक्रमसहित गतिविधिहरूलाई सक्रियता साथ अगाडि बढाउन सक्ने सक्षम नेतृत्व आइदियो भने जुन सदाशयताका साथ यहाँहरू लाग्नुभएको छ यो संस्थाले मूर्तता पाउनेछ। पूर्ववक्ता साथीहरूबाट धेरै कुरा आइसकेको छ, त्यसलाई म पुनरावृत्ति गर्न चाहदिनँ। अब रोल्पाली सेवा समाज 2075 साल जेठ 21 गते दर्ता भएर पनि छोटो अवधिमा सचिवज्यूको प्रतिवेदन अनुसार धेरै कामहरू, सराहनीय कामहरू गर्नुभएको छ। नेपाल सरकारको तर्फबाट गर्नुपर्ने कामहरू यो रोल्पाली सेवा समाजले को अग्रसरतामा विभिन्न मुलुकहरूमा आपद र विपदमा परेका र उद्धारबाट उपचारबाट वञ्चित भएका विपन्न वर्गहरूलाई जे जति सहयोग गर्नुभएको छ त्यसको लागि म यहाँहरूप्रति हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र संस्था दर्ता गर्ने क्रममा यो संस्थाको लागि संस्थाको विधान नै सर्वोपरि संविधान हो र कतिपय कुराहरूको सिलसिलामा अब यहाँ अन्तर्राष्ट्रिय शब्दको कुरा हाम्रो सल्लाहकार साथी खेमबुढा सरले उठाउनुभयो। जिल्ला प्रशासन कार्यालयले अन्तर्राष्ट्रिय शब्द राख्नै हुँदैन भनेर भनेको चाहिँ होइन। म यहाँलाई त्यो निवेदन गर्न चाहन्छु। अन्तर्राष्ट्रिय शब्द राख्दा परराष्ट्र मन्त्रालयको सहमति र स्वीकृति चाहिन्छ भन्ने मात्र कुरा थियो। अब तत्कालीन परिवेशमा अब हतार हतार भएको कारणले गर्दा यहाँहरूले त्यो नभइकन रोल्पाली सेवा समाज मात्र आफ्नो नाम राखेर दर्ता गर्नुभयो।
एउटा हाइड्रो खोल्ने नि।
अब त्यसका पनि आफ्नै प्रक्रिया छन्। सम्भवतः आजको साधारण सभा, अब किन साधारण सभा शब्द राखिएन यहाँ, अब त्यो मलाई थाहा भएन। यो आज प्रथम साधारण सभा पनि हो र यो प्रथम साधारण सभाबाट नै निर्वाचित पदाधिकारीहरू चयन हुन्छ र यसै पदाधिकारी चयन हुने हुनाले यसलाई अधिवेशन पनि भनिन्छ। र यहाँबाट दुई तिहाई बहुमतले स्पष्ट निर्णयका साथ यहाँहरूले निर्णय गर्नुभयो भने सम्भवतः जिल्ला प्रशासन कार्यालयले यहाँले गरेको निर्णयलाई कार्यान्वयन गर्ने क्रममा कुन तहबाट सहमति लिनुपर्छ त्यसमा दौडधुप यहाँहरूले पनि गर्नुपर्छ। हामी सहयोग गर्न तत्पर छौँ। र अर्को एउटा भर्खर भर्खर शिशु अवस्थामा रहेको एक वर्ष पनि जुन संस्था दर्ता भएको छैन, त्यो संस्थाले प्रारम्भिक कालमा कहीँ कतै विधान हेरेन कि भन्ने जस्तो मलाई लाग्यो। विधानको साधारण सभा बस्नुपर्ने अवधि भन्ने क्रममा आर्थिक वर्ष समाप्त भएको मितिले 6 महिनाभित्र भन्ने शब्द जस्तो लाग्छ। त्यसलाई पनि यहाँले ख्याल गरिदिनु होला। कतिपय कुराहरू हामी जुन कानुनलाई टेकेर अगाडि बढ्दैछौँ त्यो कानुन सम्मत भइदियो भने सबैको लागि सर्वोपरि र स्वीकार्य हुन्छ। र अर्को पाटो के पनि हो भन्दा जुन अधिवेशन अथवा जुन साधारण सभा हामी गर्दैछौँ यसले भावी कार्यक्रमहरू पनि दिशानिर्देश गर्छ। यो आर्थिक वर्षको 8 महिना बितिसक्यो। अब 8 महिनासम्म बितेका कार्यक्रमहरू अहिलेको साधारण सभामा पेश गर्न पनि पाइँदैन। अघिल्लो आर्थिक वर्षको आलेख अनुसारका कार्यक्रमहरू मात्र यहाँ अनुमोदन गर्ने हो। त्यसले गर्दा पनि कानुनी कुराहरूमा र काम गर्ने क्रममा पनि समयमा अधिवेशन भइदिएन भने अथवा साधारण सभा भइदिएन भने थोरै असुविधा असहज परिस्थिति सिर्जना हुन्छ। त्यस पाटोलाई पनि आउने निर्वाचित पदाधिकारीज्यूहरूले अलिकति ध्यान दिइदिनु हुनेछ भन्ने मैले आशा राखेको छु। र यहाँहरूले रोल्पाली सेवा समाजले अन्य जिल्लाका स्थानीय तहका अधिकारीहरूको समन्वयमा शाखा खोल्न सक्छ, यो यहाँलाई दिएको स्वीकृत गरेर दिएको विधानमा पनि स्पष्ट उल्लेख भएको हुनाले काठमाडौँमा शाखा खोल्न आपत्ति छैन। तर अन्तर्राष्ट्रिय स्तरमा खोल्ने अनुमति पनि दिएको छैन। फेरि अनौपचारिक रूपमा अघि खेम्बु सरले भनिसक्नुभयो, अनौपचारिक रूपमा आफ्ना पीडामा रहेका दुख दर्दमा परेका साथीहरूलाई सहकर्मी साथीहरूलाई सहयोग गर्ने सिलसिलामा यहाँहरू चाहना जसरी जुट्नु भएको छ त्यसको लागि त हृदयदेखि नै धन्यवाद दिनुपर्छ। तैपनि विधानले अन्तर्राष्ट्रिय स्तरमा शाखा खोल्ने इजाजत चाहिँ यहाँले पाउनु भएको छैन, त्यसलाई पनि यहाँले ख्याल गरिदिनु होला। र यहाँले प्रवासमा रहँदा होस् अथवा प्रवासबाट रेमिटेन्स पठाएर यहाँ आउँदा होस्, एयरपोर्टमा प्रवेश गर्दाका बिन्दुमा होस्, जे जस्ता पीडाहरू यहाँहरूले भोग्नुभएको छ र त्यो अभिव्यक्त पनि गर्नुभयो। त्यो अभिव्यक्त गर्ने क्रममा कमसेकम नीतिगत तहमा भएको व्यक्तित्वहरूलाई पनि आमन्त्रण गर्नुभएको भए अलिकति त्यो फलदायी हुन्थ्यो कि कमसेकम प्रवासी नेपालीहरूका पीडा के रहेछन्, भन्सारलाई के कसरी सुधार गर्न सकिन्छ, अथवा एयरपोर्टमा छिर्दाखेरि नेपालीहरूले के कति दुःख पाएका छन्, उनका झोलाहरू कसरी दुःख जाँचिन्छन्, यी लगायतका विषयहरूमा पनि कमसेकम अलिकति त्यहाँ त्यो तहसम्म कुरा सुनाउन पाएको भए हाम्रा पीडाहरू अरण्य रोदन जस्ता हुँदैन थिए कि, अथवा जङ्गलका बिचमा गएर हुँदा कसैले सुन्दैन। कमसेकम समाजका बिचमा रोइयो भने सहृदय मनहरूमध्ये कसैको कुनै न कुनैको मन त पलाउँछ नि। त्यसले चाहिँ ती पीडाहरूलाई त्यसरी अलि नेतृत्व तहका व्यक्तित्वहरू, मान्यज्यूहरूको उपस्थितिमा हाम्रा समस्याहरूलाई राख्न पाएको भए सम्भवतः प्रवासी साथीहरूले भोग्नुभएका पीडाहरूलाई थोरै भए पनि मलमपट्टि लगाउनेतर्फ उहाँहरूको ध्यान जान सक्थ्यो कि आगामी अधिवेशनहरूमा त्योतर्फ पनि आउने कार्यसमितिका पदाधिकारीज्यूहरूले थोरै ध्यान दिनुभयो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। अब यो प्रथम अधिवेशन भएको कारणले अधिवेशनबाट आउने व्यक्तित्वहरू सक्षम, जुझारु र भावी रोल्पाली सेवा समाजको कार्यक्रमसहित गतिविधिहरूलाई सक्रियता साथ अगाडि बढाउन सक्ने सक्षम नेतृत्व आइदियो भने जुन सदाशयताका साथ यहाँहरू लाग्नुभएको छ त्यो संस्थाले मूर्तता पाउनेछ र त्योतर्फ पनि यहाँहरू अगाडि बढ्नुहुनेछ र सक्षम नेतृत्व आउनेछ भन्ने पनि मैले अपेक्षा राखेको छु। र साथसाथमा यो त खुला सत्र हो, मैले भन्नै पर्दैन। खुला सत्रमा त सीमित व्यक्तिहरूलाई बोल्न दिने, त्यसपछि बन्द सत्र, जुन बन्द सत्रमा हामीले वर्ष यो विगतमा गरेका क्रियाकलापको समीक्षा, आगामी कार्यक्रमहरूको योजनाहरूको रणनीति योजनाहरूको तयार, त्यसको लागि हामीले समय छुटाउनु पर्थ्यो। तर खुला सत्रमै हाम्रो दिन बित्यो। वक्ताहरूले एकदम बोल्न पाएपछि धेरै बोलिदिने, समय धेरै लिइदिने, त्यसले गर्दा पनि आयोजकहरूलाई पनि समस्या परेको हुनसक्छ। र यी सबैलाई मध्यनजर राखी अब आगामी कार्यक्रमहरू सञ्चालन गर्दा कमसेकम यति बजेसम्म खुला सत्र सक्नुपर्ने भनेर यहाँले समय किटान गर्नुभयो भने अलि सहजीकरण हुन्छ कि त्योतर्फ पनि ध्यान दिनु होला अथवा ध्यान दिनुभयो भने सम्भवतः अलि सहज होला भन्ने जस्तो मलाई लागेको छ। र अन्त्यमा यस रोल्पाली सेवा समाजको प्रथम अधिवेशनको सफलताको कामना गर्दै मेरा भनाइ यहीँ अन्त्य गर्दछु। हवस्, धन्यवाद।